तपाईँहरूलाई स्वागत छ गोमा आन्टीको भ्लगमा। अनि अहिले चाहिँ हामी यहाँनिर बौद्ध आएको छौँ है। अनि बौद्धमा चाहिँ यहाँनिर सुजु, अनि उषा, अनि सुजु, अनि हामी चाहिँ बौद्ध छिर्दैछौँ। अनि बौद्धमा चाहिँ यहाँनिर आज हामी विशाल भाइ अनि अर्को एकजना भाइको नाम के अरे, अर्को एकजना भाइको विशाल भाइ र धीरेन भाइ आउनु भएको छ अरे। अनि त्यही भएर चाहिँ हामी म हेर्दैछु। किन कहिलेदेखि हो र?
के फेरि के को मिल्दैन?
हजुर, फोटो पनि खिच्नु मिल्दैन? ए ल। अनि यहाँनिर हाम्रो चाहिँ विशाल भाइ र अनि के अरे के धीरेन भाइसँग भेट भएको छौँ आज चाहिँ बौद्धमा। अनि सुजु चिन्नु मास्क चाहिँ किन लगायो, धुलो उड्दैन त अहिले त हाम्रो नेपालमा है। अनि आज चाहिँ हाम्रो बौद्धमा चाहिँ भेट भएको छौँ है। अनि हाम्रो ईशा पनि सँगै साथी लिएको। अनि आज चाहिँ यहाँनिर
अनि अहिले चाहिँ नेपाली सिटिजनलाई त्यहाँनिर गेटमा भिडियो नगर्नु भन्दो रहेछ भनेर भने।
मैले चाहिँ नि यहाँनिर भिडियो गर्दै आएको थिएँ गेटमा है। अनि के अरे ऊ त्यहाँनिर गार्डहरूले के भन्यो भने नेपालीहरूले चाहिँ भिडियो गर्नु मिल्दैन अरे यहाँ बौद्धमा, किनभने हामीले पैसा तिरेको हुँदैनौँ अरे। अनि कुरेहरूले चाहिँ मिल्छ अरे, किनभने उनीहरूले पैसा तिरेको हुन्छ अरे, सो उनीहरूले चाहिँ भिडियो गर्नु मिल्छ अरे भनेर भनिरहेको थियो। अनि यो चाहिँ मैले फर्स्ट टाइम सुनेको क्या, त्यो त होइन नि त, हामी त नेपाली नै हो नि त, पहिले त रुलै थिएन त।
पहिले भन्दा पहिल्यैदेखिको रुल थियो फेरि जुन हामीले
अनि त्यो भनेर भन्दै थियो। अनि म चाहिँ अचम्म लागेको। अनि अहिले कुरा गरेर नि चित्त नबुझेर 10 ताल सोध्दै सोध्दै हिँडेँ क्या म।
सोद्धाखेरि पनि रिजन पनि अफिसमा गएर थाहा हुन्छ।
रिजन पनि भिडियो गर्दै नदिने भनेर भनेको थियो। किनभने मैले चाहिँ भिडियो गर्दै चाहिँ किन आएको भने यहाँ विशाल भाइहरूसँग भेट हुन्छ, आखिरी यसो छोटो भए पनि भिडियो बनाऊँ भनेर चाहिँ गरिरहेको थिएँ। क्या हाँस उठेको क्या हामीलाई पो हेरेको हेरेको बनाएको नि, हामीले पहिले पनि बनाएको थाहा भएन चुरेर होला भनेर जसले पनि बनाइरहेको छ नि होइन र।
यो त हाम्रो हक नै हो नि त हौ। यहाँ
अचम्म लागेको थियो त्यही हो, मलाई साँच्ची होला अचम्मै लाग्यो कि। फेरि अब यहाँनिर भरे फेरि हामी यहाँनिर अर्कोले पनि कराउला कि कहाँ भिडियो त ए
नेपालीले मिल्दैन अरे के भने त्यो कुरा नगर्नु।
अन्त है
टिकटक चाहिँ बनाउनु पाउँदैन रे यहाँनिर। अरू चाहिँ पायो।
ए भिडियो भइरहेको अनि पनि धेरै पछाडि चाहिँ दिदीको यो गोमा आन्टीको भ्लग छ होइन, उहाँको च्यानलमा यसरी चाहिँ क्यामेरा फेस गर्ने मौका मिल्यो, खुसी लाग्यो होइन।
ए हजुर।
फेरि हाम्रा दिदीहरूसँग यता मित्र धीरेन लिम्बू, यता दिदी सुजु।
यता धीरेन लिम्बू, उहाँ चाहिँ हाम्रो भाइ चाहिँ हङकङदेखि।
मेरो
म चाहिँ फर्स्ट टाइम होइन, म फर्स्ट टाइम भेट भएको ए हामी चाहिँ दोस्रोचोटि।
फर्स्ट टाइम अनि क्यामेरामा ईशा हजुर बहिनीलाई चाहिँ धन्यवाद।
ए हजुर।
क्यामेरा
देखाइहाल्यो।
बिस्तारै हिँड्नु। मेरो
निस्किनु भएको छैन कृष्णमा? ए
अहिले चाहिँ मैले थिचिसकेको छु होइन, यसले चाहिँ मलाई थिच्नु भएन थिच्नु भएन भनेर भनिरहेको छ। अनि हामी दुईजना अनि त्यहाँदेखि ब्याक साइडमा
कहिले कहिले हुन्छ। तिनजना।
धीरेन भाइ अनि
तपाईँले तिनचोटि भनिसक्नुभयो।
हाम्रो सुजु अनि त्यहाँदेखि विशाल भाइ चाहिँ पछाडि आउँदैछन्। अनि हामी चाहिँ उनीहरू गफ गर्दै आउँछ, हामी अलिकति
नगर्ने
गर्नेमा पर्छौँ। अनि हामी चाहिँ अलिक अगाडि हिँडेको छिटो छिटो गरेर, यसले कहाँ लान्छु भन्दैछ नि त होइन। त्यही भएर हामी चाहिँ यता जाँदैछौँ चिया खानुलाई। अनि बौद्धको के अरे गफ गर्ने बस्ने अनि सानोतिनो हाम्रो कुराकानी पनि गर्ने
क्या खानु, गफ गर्नु, बस्नु, खानु त किनभने हामीले सधैँ नै त उहाँहरूले पनि खाजा खाएर बसेको हुन्छ नि त। जस खाएको खाएकै छौँ भन्नु त्यो एकछिन चिया खाऊँ बसौँ गफ गरौँ।
अनि बस्ने। अनि त्यहाँदेखि यहाँ चाहिँ अहिलेको बौद्धको निर्माण हुँदो रहेछ। यसरी इँटाहरू टन्नै थुपारिरहेछ अब सुरु बनाउनुलाई। अनि यता माथिको ऊहरू पनि यस्तो नजरियाहरू छ है।
म त जे पनि आउनै भएको छ खानु चेन्ज भनेको
अनि फेरि तपाईँलाई एउटा कुरो अघि भनेको कुरा पछाडि आउनेहरूले सुन्नु भएन होला, नेपालीलाई भिडियो गर्नु दिँदैन।
ए, उनीहरूले चाहिँ पैसा तिरेको हुन्छ अरे के।
यस्तो क्या म भनिदिन्छु ल सर्ट फर्ममा, सर्टकटमा है। बौद्ध सबैजना आउनु भएको छ, घुम्नु भएको छ, देख्नु भएको छ होइन।
पहिले पनि भिडियो बनाएकै हो।
पहिला पनि भएको, हाम्रो पनि भिडियो कतिवटा छ। उहाँहरू सबैजना आउनुहोस् एकचोटि एकचोटि त अझै पनि आउनु भएको छ होला यहाँ। अनि मेन यहाँको अलिअलि चेन्ज भएको भनेको यही अलिअलि बाटोहरू हो, बनाउँदै हुनुहुन्छ।
बनाउनुलाई रेडी।
यहाँ टिकटक बनाउनु पाउनु, टिकटक बनाउनु मिल्दैन रहेछ त्यहाँतिर। अनि नेपालीलाई नभिडियो कतिजना। अनि यहाँ हुँदै टिकटक भिडियोहरू बनाउनु पाउँदैन, नेपालीलाई भिडियो बनाउनु पाउँदैन, अनि टुरिस्टलाई पाउँछ, त्यति हो, अरू केही चेन्जेस छैन। त्यही हो। अब भरे हामी बस्छौँ, हेर्छौँ, अनि त्यसपछि भिडियो अझै कन्टिन्यू गर्छौँ। अहिलेलाई चाहिँ यति नै होला यो ठाउँको।
यति नै।
त्यही हो, अलिअलि चेन्ज भएको छ।
आउनुहोस् है तपाईँहरू पनि चिया पिउनु।
अहिले चाहिँ ट्याक्कै यो रेस्टुरेन्टको नाम चाहिँ थाहा भएन, तर अहिले लोकेसन चाहिँ अहिले बौद्धमा छौँ होइन।
नयाँ ठाउँ यो के अरे, यो चिया स्पट अरे, चिया स्पट।
बौद्धको कुन ठाउँ हो? चिया स्पट हो, फुलबारी चिया स्पट।
फुलबारी।
हामी चाहिँ फर्स्ट टाइमै हो होइन,
यहाँनिर फ्रीमा उयो भइरहेछ।
म पनि फर्स्ट टाइम।
म अहिले भरे एक कप चिया माग्नु।
फर्स्ट टाइम हो होइन। दिदी कतिचोटि हो? अहिले पनि यता बहिनी चाहिँ धेरैचोटि आइसक्नु भएको छ होइन। यहाँको विशेष विशेषता चाहिँ के छ त?
आज हाम्रो गार्ड उहाँ नै होइन?
विशेषता म त अहिले रुनु थाल्छु उतापट्टि।
उहाँलाई सोध्नुपर्छ हौ, उहाँलाई भाइलाई।
हजुर।
होइन, मतलब यहाँको फेभरेट अब।
अलिक जुम गरेर क्या।
कताबाट? बाई। अनि हामी चाहिँ यो के अरे, ईशा, के अरे यो ठाउँ?
यस्तो छ कि हालत मान्छेहरूको।
चिया, यो ठाउँ के अरे?
अब उता फर्काउनु न।
ए, चिया स्पटमा चाहिँ हामी
होइन, झरेको र भाइहरू।
अनि चिया खायौँ सुजु, हामी अनि ईशा अनि विशाल भाइ अनि धीरेन भाइसँग। अनि रात पनि पर्नु आँट्यो। अनि हामी चाहिँ निस्किएको। अब निस्किएपछि अनि तल तल के के देखिन्छ, बौद्धसम्मको के कस्तो भिडियोमा के के क्याप्चर गर्छौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु। छैन छैन। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। चिया स्टेसन, चिया स्पटबाट जतिखेर चिया स्टेसन आउँछ अनि भाइहरूसँग चाहिँ एकछिन गफा गाफा गऱ्यौँ। चिया स्पटबाट चाहिँ निस्क्यौँ। अब यहाँदेखि चाहिँ रात पनि परिसक्यो।
मान्छेले बुझेपछि भयो।
स्टेसन स्पट एउटै। अनि यहाँ विशाल भाइ हाम्रो के अरे धीरेन भाइसँग एकछिन बस्यौँ, गफा सफा गऱ्यौँ। अनि अब चाहिँ हामी निस्केको है। हाम्रो ग्रुप यता पछाडि आउँदैछन्। बाबा दामी दामी कुरा गर्दै हिँडेको होइन।
ओके, दिनु पऱ्यो हेलो।
अन्त यो मास्क चाहिँ खोल्नु पऱ्यो भने अब मास्कभित्र को छ भनेर त आउनु पऱ्यो नि त।
ल अब चाहिँ भेटघाट भयो होइन। यता सुजु दिदी अनि हाम्रो इच्छा बहिनी
चिया पसल भाइ, चिया पसल घर आयो।
गोमा दिदी सबैसँग भेट भयो, खुसी लाग्यो है।
एकछिन भलकुसारी गरियो,
एकछिन बस्यो, गफगाफ गरियो।
गफ गफ गऱ्यो।
फेरि फेरि हामी भिडियोमा आउँ है। अब आज चाहिँ हाम्रो छुट्टिने बेला हुन लाग्यो।
छुट्टिने बेला हुन आँट्यो।
हजुर, रात पनि पऱ्यो, अहिले करिब 6 बज्यो होइन।
रात पनि परिसक्यो होइन। अब भाइहरू फेरि पर पुग्नु पर्ने होइन।
हजुर, यस्तै यस्तै छ।
अनि हामी
भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला गाइस।
सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, वाच चाहिँ फुल गरिदिनु
हजुर, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है।
होला। खै त आउँदैन त यता त। के भयो?
सेल्फी एउटा यहाँ।
ल हामी चाहिँ अब यहाँबाट बौद्धबाट निस्किन आँटेको छौँ। अनि यहाँनिर बल्ले बल्ले आजको दिन कस्तो भयो होला? दामी दामी हो। अनि हाम्रो के अरे यता भिरेन भाइ एकदम रमाइलो भयो होइन भेट भएर। सुजु आन्टी हुन्छ फेरि, सुजु बहिनी दिदी अनि सजिलो हुन्छ।
के गर्नु
हो के आउँदा ए विशाल भाइ लु बाई बाई। ल धेरै धेरै धन्यवाद, भेट भएकोमा धेरै धेरै राम्रो खुसी लाग्यो है। ल विशाल भाइ बाई। ल ल भाइहरू गइसक्यो है।
अब हाम्रो खोइ
अनि हामी चाहिँ अब लाग्ने हो। अनि कस्तो लाग्यो त भाइहरूसँग भेट भएर? दामी दामी। एक आपसमा गफ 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 गऱ्यो, भाइहरूसँग भेट भएर एकदम खुसी लाग्यो। अब चाहिँ हामी लाग्ने हो। वाउ गाडी जाम, यो दुईजना जाममा परेको हेर त, जाममा पर्यो जाममा। लु बन्द गर्दै आङथुको आङथुको होइन।
घरै बिगारिदिनु नि,
यस भाइहरूसँग भेटेर चाहिँ एकदम रमाइलो भयो।
रमाइलो भयो।
आज इन्जोय पनि गऱ्यौँ, एकछिन बसेर गफसफ गऱ्यौँ। त्यो चाहिँ म्युजिकले गर्दा हँ हँ भयो, हँ हँ
ठिकै छ, टाइम पायो नि त गफ गर्ने होइन।
टाइम पायो गफ गर्ने।
ल
अनि त्यही भएर चाहिँ हामी अब चाहिँ रात पर्नु आँट्यो। कति बज्यो ईशा?
अहिले
6 बज्नु आँटेछ।
6 बज्न आँट्यो, अब हामी छुट्टिन्छौँ।
अब हामी छुट्टिन्छौँ।
Bye bye.
By by सबैजनालाई, लभ you.
bye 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 bye.
अनि यता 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 अनि हाम्रो भिडियो यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद।
म आफै पनि चटक गरेको छु।
Thank you so much for watching. Love you all.
ठ्याक्क लाएर बाई।